I love you Sunil. जिन्दगीमा आफूले आफूलाई नै माया गर्न सिक्ने हो। Welcome to back my YouTube channel. तपाईँहरूको माझ फेरि नयाँ भिडियो लिएर आइसकेको छु म। त्यही भएर यो भिडियोलाई पनि अन्तिमसम्म हेरिदिनु होला है। अम्मो यार, हिउँ परेछ यार, हिउँ। हाम्रो कम्पनीमा पहिलोपटक हिउँ। लो दाजु, दियो दियो, बबाल हिउँ परेछ त, के हो यो? आम्मामा। ऊ के अरे, कति वर्षमा हिउँ पऱ्यो यो? ल अनि यसरी हिउँ परेकोलाई काम कसरी गर्ने? धन्न आज मेरो छुट्टी छ होइन। आज हाम्रो कम्पनी सबै हिउँले पुरेछ है, हेर्नु। बबाल छ त हौ। हिउँ पऱ्यो है, हिउँ पऱ्यो। यो बबाल छ त यार। यो अचु। ल ल ल ल ल ल ल ल ल, अलिक पानी फ्याँक्नु न। बबाल। आज बिहानै आएको हो?
बिहान सेतै थियो, अहिले पग्लेर।
हो र? ल यार, म आएको 2 वर्ष पछाडि बल्ल हिउँ आएको छ। म चाहिँ किनकि यता के अरे बुसान एरियामा छु, भर्खरै उठेको, आज मेरो ड्युटी थिएन र। ए सबै सेतै भएको छ यतापट्टि हाम्रो रुम। भोटेको कार पनि हिउँले पुरेछ। वा मा कसम। अब यहाँ हेर्नुहोस् है त। छ्या, आफ्नै अनुहारमा त आइदिएर आमामा, हिउँ खेल्न रहर हुने जति साथीहरू आउनु है। SUNIL Sunil. ल होइन, सुनिल राई। अत त यही औँलाले लेखेको गयो, म औँलै मऱ्यो यार मेरो। ल गाइस, म चाहिँ आज खासमा थोरै काम छ बाहिर, त्यही भएर म चाहिँ बाहिर निस्केको, हिउँ परिरहेको छ। म तपाईँहरूलाई आज बबाल हिउँ देखाउँछु होइन, त्यही भएर यो भिडियो चाहिँ माया गरिदिनु होला। आज हाम्रो कम्पनी सबै डुबाएछ क्या, एउटा बिना गएसम्म त अब जाडो छ है, त्यतिकै त जाडो, त्यसपछि हिउँ आएपछि झन् बबाल हुन्छ। जिन्दगी चलेको न बुढेसकालमा। हेर्नुहोस्, कोरियामा यस्तो यस्तो हिउँ पर्दा नि काम गर्नुपर्छ होइन, पैसा त्यतिकै टिप्न गाह्रो छैन नि त। हो त, त्यसरी दुई राउन्ड, दुई राउन्ड। वा, पर्फेक्ट म्यान यार। म चाहिँ गएँ यार, खासमा म राजाको बाहिर निस्किने काम थियो कि, यसो यङसान बजारमा गएर खानेकुरा छैन, खानेकुरा लिन जानु पर्ने भनेको आज सेतै भएछ नि त हौ। आमामामा। ल र बिचरा यहाँ कुकुरको बच्चा यस्तो जाडोमा। ए बा, गाडीले हान्छ। ओ ल हौ मा कसमी। अब यो के हो यो? लसुन प्याज होला रोपेको, यो नि मर्छ होला यार। कुकुरको बच्चा रहेछ त्यहाँ जाडोले। ओइ, आइज। इरुवा। नेपाली त फेरि बुझ्दैन क्या यिनीहरूले पनि, कम त गाह्रो छ त हामीलाई। त्यो राम्रो के इरुवा। म चाहिँ यङसान लाग्दैछु, छाता ओढेर हिँड्दै जाने हो। हल्का पानी पानी परिरहेको छ, हिउँ परिरहेको छ, तर मौसम चाहिँ त्यस्तो चिसो छैन, खै किन हो होइन, सायद हावा नचलेकोले होला।
हावा चल्दा बबाल जाडो हुन्छ क्या फेरि। यस्तो हिउँमा पनि ढुकुरहरू खेलिरहेको छ, बसिरहेको छ, जाडो हुन्न कि है। यिनीहरूले हामी जस्तो बाक्लो लुगा पनि लाउँदैन। म खासमा मान्छे चाहिँ एकदमै असल हो, एकदमै सोझो इमान्दार हो होइन। म जस्तो सुकै फटा मान्छेले पनि, मुख छोड्ने मान्छेले पनि होइन, राम्रो तरिकाले सम्झाउन सक्ने मान्छे क्या फेरि। जस्तै होइन, सभ्य भाषा बोल्न सिकाउने मान्छे हो, सभ्य बोल्नुपर्छ होइन, जे जस्तो भए पनि। ए यता तपाईँहरूलाई हिउँ पनि म देखाउँदै गर्छु होइन, यस्तो बबाल छ। कोरिया घरहरू यस्तो हुन्छ, यी सानो घर तराईको जस्तो। अनि त्यहाँ पनि सबै हिउँले छोपिरहेछ। यो सायदले यो सानो घर बनाउनुको अर्थ पनि यो के अरे हिउँ परेको बेला जाडोको समयमा अलिक न्यानो हुन्छ र बनायो होला होजो। गर्मीमा पनि अत्याधिक गर्मी हुन्छ, त्यही भएर होला सायदै। म सभ्य भाषाको कुरा गर्दै थिएँ होइन। म फटा बोल्ने मान्छेलाई पनि सभ्य भाषा सिकाउन सक्ने मान्छे हो नि त होइन। होइन, कसैले मुख छोडेर अहिले म तेरो चाकमा एक लाते हान्छुलाई, त्यसलाई सभ्य भाषामा यसरी भन्नुपर्छ क्या, अहिले म तिम्रो बस्ने गालामा टेक्ने हातले एक दिन्छु है भन्नुपर्छ क्या, यस्तो हो। ओ खरबटे दाजु, ओ खरबटे दाजु, थाहा भएन नि मलाई माछामा कुरी कुन चाहिँ पागल मिच्छिन साराम भन्छ होला अहिले फेरि मलाई। जिन्दगीमा भनेको एक्लै रमाउन सिक्नुपर्छ, किनकि संसारमा सबैभन्दा बढी आफूले आफूले नै माया गरिन्छ, संसारमा सबैभन्दा बढी बुझ्ने आफूले आफूले नै हो होइन। अरूको साथ, अरूको सुरक्षा होइन, त्यो भनेको चाहिँ अस्थायी हो। किनकि आफूमा आफूले सुरक्षा गर्न सक्नु, आफूले आफूलाई नै माया गर्न सक्नु भनेको चाहिँ यो चाहिँ स्थायी हो, जिन्दगीभरि हुन्छ। त्यही भएर अरूको साथ, माया, सपोर्ट, अरूबाटको सुरक्षा बडीगार्ड राख्छ नि, त्यो भनेको चाहिँ अस्थायी चिजहरू हो होइन। त्यो जतिखेर पनि ढल्न सक्छ, जतिखेर पनि साथ छोड्न सक्छ, विश्वासघात हुन सक्छ। त्यही भएर जिन्दगीमा भनेको आफूमा आफै नै रमाउन सक्नुपर्छ, खुसी हुन सक्नुपर्छ। यहाँ हेर्नुहोस्, यी अब हिउँ परिरहेछ, यसरी आफै रमाउने हो क्या यसरी। आमामामा है, आहा कति मजा, अचुचुचुचु भइरहेछ तलबाट चाहिँ फेरि होइन। गीत पनि एक्लै गाउने यस्तै बेला फेरि, अरू बेला त अब मान्छेले हाँस्छ नि त, हाँस्छ मात्रै होइन, कुट्न नि बेला लाउँदैन नि त। तेरो त्यो बोरा फाटेको जस्तो स्वरले नगा भनेर दिन बेर्छ नि त। आफै भएकोलाई चाहिँ फेरि यस्तो गर्ने हो होइन, दायाँ बायाँ हेर्ने हो होइन, यस्तो हेर्ने कोही छैन नि त है। यता नि कोही छैन है, यता नि कोही छैन, यता पनि कोही छैन होइन, त्यसपछि यता पनि कोही छैन, यहाँ म मात्रै छु नि त होइन। म मात्रै भएपछि अब गीत गाउने हो। फेरि यता क्यामेरा हेरेर होइन नि, क्यामेरा हेरेर आयो भने फेरि लाज लाग्छ आफैलाई होइन, यस्तो उता दिने त्यहाँबाट गाउने। हे तुलसी आँगनमा रोपौला, भैँसीले खाला बाख्राले खाला डोकाले छोपौला। आमामामा स्वर फेरि मा कसम यार, बवाल छ। पछाडिबाट छाताले देख्दैन कि गाडीले आएर चाकमा भ्वाक्कै दियो भने त है गइयो त गाँठे उताङ फितला भन्छ त फेरि। नानी चक्कु चानी, अब हामी ससुराली जाने होइन, गाडीले चाकमा दियो भने त एकैचोटि स्वर्ग लोक जाने पो बनाइदिन्छ है। वा हामी पनि लेख्यो नि त, I love you Sunil. जिन्दगीमा आफूले आफूलाई नै माया गर्न सिक्ने हो।
गुम्बा। भिडियो बनाउँदै जाँदाखेरि कहिलेकाहीँ चाहिँ मलाई टुक्का जोड्नु लाग्छ क्या, टुक्का कथा जस्तो, गाडीको हल्लाले सुनिँदैन होला फेरि है। एकचोटि चाहिँ होइन, केटा र केटी लभ गरेपछि लभ म्यारेज बिहे गरेछ होइन। अनि लभ म्यारेज बिहे गरिसके पछाडि चाहिँ केही समयको अन्तरालपछि दुईजनाबाट एउटा सन्तान जन्मेछ, छोरो। अनि छोरो चाहिँ कालो अनुहारको जन्मेछ है। अनि त्यो देखिसकेपछि श्रीमानको मनमा यसो शङ्का उपशङ्का नि आएछ, यसो अचम्मित पनि भएछ, ओहो म त गोरै छु, मेरो छोरो चाहिँ कसरी कालो आयो भनेर भनेपछि मनमा आएपछि आफ्नो श्रीमतीलाई गएर सोधेछ, बुढी तिमी पनि गोरी छौ, म नि गोरो छु, अनि हाम्रो सन्तान चाहिँ कसरी यसरी कालो आयो भनेर सोधेछ होइन। अनि बुढीले के भनेछ भन्दाखेरि चाहिँ बुढीले चाहिँ अब तपाईँ पनि हट म नि हट, अनि दुवैजना हट हट भएर जलेर कालो निक्लेको होला भनेछ क्या है। त्यति भन्दा भन्दै चाहिँ म ठ्याक्कै मेरो डेस्टिनेसनमा आइपुगेको छु। हेर्नु, यो चाहिँ यङसान चोक हो। मेरो कम्पनीबाट हिँडेर आउन लगभग 50 मिनट लाग्छ समथिङ। ठ्याक्कै आइपुगेँ। अनि हामीले सपिङ गर्ने ठाउँ भनेको यता एउटा सिनमातु छ। अनि त्यसपछि यसको लगभग 2 मिनट हिँडेपछि यतापट्टि चाहिँ त्यसका बाजेको बिग मातु छ होइन। अनि आज मेरो यहीँ अलिअलि काम छ, सिनमातु बिग मातु छिर्ने काम छ। अहिलेसम्म मेरो भिडियोलाई हेरिदिनु भयो यहाँहरू सम्पूर्णजनालाई धेरै धन्यवाद छ। यदि यहाँहरूको साथ सपोर्ट भयो भने म अघि बढ्न सक्छु, त्यही भएर मेरो भिडियोलाई सधैँ माया गरिदिनु होला, सेयर गरिदिनु होला। यदि नयाँ आउनु भएको छ भने एक सब्सक्राइबर गरेर साथ दिनु होला।